यिनीहरू सकन्जेल अर्कालाई देश छोडाउँछन्, केही नलागेपछि आफै के त देश छोड्ने परिस्थिति आउँछ, एक आउँछ, दुई आउँछ, तिन आउँछ। हेर्नु, यसरी राज्य सञ्चालन हुँदैन, यसरी हुँदै हुँदैन। कुनै हालतमा यो टिक्ने अवस्था छैन। हेर्नुहोस्,
साँच्चै हुन्छ त परिवर्तन काका?
फरक पर्दैन, तपाईँ 1 2 3 फरक पर्दैन। किनभने अब तपाईँको नत्र भने यो देश रहँदैन, अब नरहने स्थितिमा पुगिसक्यो। अब केही देर भयो, अन्धेर भएको छैन कि यिनीहरूले आफैले निम्त्याएका छन्, उठाउँछन्, एक उठाउँछन्, दुई उठाउँछन्, बेला नजिक आएछ।
त्यही त होइन।
व्यापार घाटा हेर्नुहोस्, ऋणको भारी बोक्या हेर्नुहोस्। अब जुन देशमा ट्रेन छैन त्यहाँ ट्रेनको अफिस छ, जुन देशमा पानी जहाज आउने सम्भवै छैन त्यहाँ जहाजको के त पानी जहाजको अफिस छ।
अफिस
अब योभन्दा हास्यास्पद केही हुन्छ? अझै पनि सुशासन दिन्छु भन्छ। हेर्नुहोस्, के हो सुशासन भने? प्रतिद्वन्द्वीको राजनीति मात्रै गरे, प्रतिद्वन्द्वी कसले के गर्यो भने आफूले राम्रो काम गरे त एउटा पनि भएन। यहाँ त कस्तो भइसक्यो भनेदेखि चाहिँ एउटाले कसले कहाँ गाली गर्यो न्यु खोज्यो भनेर थुनिदियो, जस्तो दुर्गा प्रसाईलाई अब 7-8 दिन फेरि फेरि निकालिदियो, फेरि अब निकालिदियो, निकाल्नु त निकाल्यो, उसलाई नेता बनाएर निकालिदियो। हेर्नुहोस्, कि समातिसकेपछि गणतन्त्रकैको लागि भन्नु त वाक स्वतन्त्रको लागि ल्याए होइन गणतन्त्र। यिनीहरू सकन्जेल अर्कालाई देश छोडाउँछन्, केही नलागेपछि आफै के त देश छोड्ने परिस्थिति आउँछ, एक आउँछ, दुई आउँछ, तिन आउँछ। हेर्नु, यसरी राज्य सञ्चालन हुँदैन, यसरी हुँदै हुँदैन। कुनै हालतमा यो टिक्ने अवस्था छैन। हेर्नुहोस्, व्यापार घाटा हेर्नुहोस्, ऋणको भारी बोक्या हेर्नुहोस्।
ढोरपाटनको मेयर जो पक्राउ परे दिल्लीमा, नेकपा एमालेका केन्द्रीय कमिटीका नेता, केन्द्रीय कमिटीको सदस्य
अब उसले पनि कसलाई पोल्ला? अब मेयर भने कस्तो कुरा गर्यो त सदस्य। ए बाबु, त्यो किनभने अहिले सहकारी बोर्ड विकास बोर्डमा एकजना लेडिज के तमाङ भन्ने नियुक्ति गरिरहेको छ। अब तिन नै कति अरबमा परेका रहेछन् सहकारी ठगीमा। अब यहाँ त सबै अपराधी, कसले कसले कारवाही गर्ने भने अब भनिसक्यो, त्यो सबै हिसाब किताब आइसक्यो, यिनले खाएर छ। यिनीहरूलाई सबैलाई के त भन्ने राजीनामा गरेर जेलभित्र कोच्नुपर्ने भइसक्यो। हेर्नु, पैसा असुली गर्नलाई राष्ट्रिय भाउजू उहाँ चाहिँ के त भने त्यो रामेश्वर थापासँग पार्टनरसिप रहेछ। फेरि उहाँलाई कति पार्टनरसिप चाहियो, उहाँलाई होइन भनेर लुकाएर लुक्छ तपाईँको अहिलेको प्रविधिमा।
अहिले लुकाएका छन् अब त्यो होइन भनेर।
रामेश्वर थापाको त्यत्रो गुणगान गाएको शेरबहादुरजीले त्यो पनि देखियो। हेर्नुहोस्, आज यत्रो डिजास्टर हुँदाखेरि चाहिँ के त भने राज्य सङ्घीय ऊ चाहिँ के त प्रदेश सरकार कहाँ गयो त? अब त्यो दायित्व त प्रदेश सरकारको हो नि, मुख्यमन्त्री भएर भत्ता मात्रै खाने हो र? है कहाँ गयो देख्नुभयो तपाईँले?
साँच्चै ती कहाँ गयो होला नै मुख्यमन्त्रीहरू?
अनि चारैतिर बसेर के भने त भाग लाग्ने खाने, अनि त्यसपछि के त भनेदेखि चाहिँ नि अनि जुन माथि केन्द्रमा सरकार चेन्ज भयो त्यहाँ सरकार चेन्ज गर्ने, अनि के त भने भागभन्डा मिलाउन मन्त्रालय के गर्ने त बढाउने। हेर्नु, 10वटा 12वटा 12वटा 15वटा सबै मन्त्री हुने, अनि सबै मन्त्री भएर के देश लुट्ने, त्यहाँभन्दा त केही पनि भएन। मन्त्रीका पद खरिद बिक्रीमा छन्, न्यायाधीशका पदहरू खरिद बिक्रीमा छन्। अब आज सर्वोच्चकोमा आएर के त सर्वोच्च बारको अध्यक्षले भात लगाइराखेको छ, प्रधान न्यायाधीशले घुस खायो, म जेल जान तयार छु। सिधा कुरा जनतासँगको उसलाई पत्रकारहरूलाई लड्के 6-6 महिना। यो चाहिँ गणतन्त्र रे, हेर्नु गणतन्त्र। कहिलेकाहीँ घाम लागेकै बेलामा चाहिँ ठुलो पानी आउँछ, अस्ति सोचिएको थियो त त्यत्रो बाढी आउँछ भनेर
तर बादल बिना त पानी पर्दैन नि।
होइन, पर्छ कहिलेकाहीँ पर्छ। हेर्नुहोस् चाहिँ यिनीहरूले थाहा भइसक्यो भने यिनीहरूलाई भित्री तौरबाट अब हामी टिक्दैनौँ भन्ने कुरा यिनीहरूलाई थाहा भइसक्यो। नेपालमा फेरि तपाईँलाई मैले दोहोऱ्याएँ, राज संस्था इज अपरिहार्य। यसै विश्वेश्वर प्रसाद कोइरालाले के त भने राज संस्था चाहिन्छ भने होइन रहेछ। रविन्द्र मिश्रको भनाइ साँचो हो भने त राजा महेन्द्र is the great भनेर त प्रचण्डजी महाराजले भनेको आयो।
खेमराज सेडाई काका हाम्रो साथमा हुनुहुन्छ। काका, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ ऊ दुर्गा प्रसाई अलिअलि आन्दोलन गर्छु भनेर लागेको थियो, उनलाई
सबै उत्रिन्छ, तपाईँले के कुरा
कराब्जा पारिदिइहाल्यो। दुर्गा प्रसाई अब दुर्गा प्रसाईलाई समात्दा त 100 जना आएनन्, 100-200 500 जना, त्यही हो, 500-600 जना आए।
हेर्नुहोस् न, हेर्नुहोस्। होइन आयो किन आयो? राम्रो राम्रो ग्यादरिङ थियो नि, त्यसो नभन्नु न। 500 600 1000 हजार जे भए पनि आवाज त आयो नि। अधिराज्यव्यापी आधार आवाज त आयो, अधिराज्यव्यापी त आयो नि। तपाईँको कहीँ ट्रक जले, कहीँ के त भने तपाईँको चाहिने चक्काजाम भयो, दुनियाँ त भयो नि। त्यस कारणले चाहिँ कुरा के छ भन्नुहुन्छ भने अब यिनीहरूले भद्रगोल भन्दा केही पनि गर्न जानेको छैन कि। त्यस कारण अब यिनीहरू किन अगाडि बढिराखेको छ? अब त के त सिरियस भएर अब त गोलमेच सम्मेलन, राजाका राजावादी मान्छेहरू, स्वयं राजा, यिनीहरूका इतर इतर सबै बसेर अब कसरी जाने? जुन औषधिले चाहिने बिरामी निको हुँदैन त्यो औषधि खाने किन?
यिनीहरूसँगै गोलमेज सम्मेलन गरेर अनि तपाईँले भने जस्तो त्यो फेरि के भन्छ सहमतिको सरकार बनाएर अनि फेरि राज्य राज्य जस्तो बन्छ त।
होइन, त्यो त के हुन्छ, पहिला त त्यो आह्वान हुनु पर्यो नि। त्यो आह्वान गर्ने तिनीहरूको बुद्धि छैन। अझै पनि सुशासन दिन्छु भन्छ। हेर्नु के हो सुशासन भने?
सुशासन ओलीजी अनि सचिवहरूलाई बोलाएर भन्नुहुन्छ के भन्नु, यसो यसो गर्नु, यो त कस्तो हो भने घरमा केही पनि छैन, श्रीमतीलाई मिठो मिठो पकायो भने जस्तो सचिवले के गर्छ? अनि कर्मचारीलाई बोलायो अनि बोलाएपछि जिरो टोलरेन्स रे, जिरो टोलरेन्स, भ्रष्टाचार के त निर्मूल गर्नु पर्यो भन्नुहुन्छ है कि। अनि गरेपछि उहाँ फेरि मैले त 1 रुपियाँ ल्याएको छैन, म चित्रगुप्तको अहिले त्यहाँनिर गएर के गर्छु त, बयान दिन सक्छु। उहाँ चित्रगुप्तसँग पुगिसक्दाखेरि कसले देख्ने हो फेरि, उहाँले पुग्या कि नपुग्या थाहा पाउने हो कि नपाउने हो है कि। त्यस कारण यी वाहियात कुराहरू भइरहेको छ कि अब राज्य सञ्चालन होइन यिनीहरूले है कि, राज्य सञ्चालन गरिदिएको भए त होला।
होइन, यो त बुझ्यो कि काका, यिनीहरूले गर्न सकेनन् होइन, यिनीहरू राज्य राज्य जस्तो भएन, राज्य सञ्चालकहरू चाहिँ होइन तपाईँको लिडर होइन, तपाईँले भने जस्तो डिलर जस्तो भए भन्ने कुरा त डिलर हुन् प्रष्ट बुझ्यो।
डिलर हुन् त, कहाँ लिडर हुन् त?
अब आशा चाहिँ के भने कि त जनतालाई हेर बाबु मैले झुटो बोल्या हो, यसो भन्नको लागि भन्दै हो भनिदिनुहोस् होइन, होइन भने परिवर्तनको आशा नदेखाउनुहोस्, नत्र भने परिवर्तन कहिले हुन्छ? जनता लर्को लागेर त्यो एउटा केटा के विप्लव खड्का भन्ने भाइ त सधैँ हरेक आन्दोलनमा जानुहुन्थ्यो होइन, 100 ठाउँमा पिटाइ खानुभयो, 100 चोटि पक्राउ पर्नुभयो, उहाँ रुँदै रुँदै देश छोड्नुभयो होइन। त्यस्तै अब सबै देश छोड्नै बाध्य हुने हो त के हो भन्नुहोस् न?
होइन, यिनीहरूले बाध्य गराउनु होइन, यिनीहरूले सकन्जेल अर्कालाई देश छोडाउँछन्, केही नलागेपछि आफै के त देश छोड्ने परिस्थिति आउँछ, 1 आउँछ, 2 आउँछ, 3 आउँछ।
कहिले हुन्छ त परिवर्तन, कहिले हुन्छ त,
हेर्नु, यसरी राज्य सञ्चालन हुँदैन, यसरी हुनै हुँदैन नि। अब निकट भविष्यमा आइसकेको छ तपाईँको, मैले देख्छु, खोइ तपाईँहरूले देख्नुहुन्न, नबुझेर नबुझे जस्तो गरेको कि होइन, अब त्यो होइन, उही चाहिँ नि उही हिजो कुनै होइन केमा के मैले केमा इन्टरभ्यू दिएको थिएँ, त्यहाँ कमेन्टमा लेखेको छ कि यो बुढो जहिले पनि चेन्ज हुन्छ हुन्छ, कहिले पनि हुँदैन, वाहियात रहेछ आज है।
कहिले हुन्छ त, कहिले कसरी परिवर्तन हुन्छ? त्यही त, तपाईँले लगाएको चस्मा मैले पनि लाउनु पर्ने भएको हो कि मैले लगाएको चस्माले नदेखेको हो कि म देख्दिनँ परिवर्तनको सम्भावना, तपाईँ परिवर्तनको सम्भावना छ बाबु भन्नुहुन्छ। त्यही त भने कि जनतालाई होइन बाबु मैले फल्स होप देखाएको भन्नु पर्यो।
अब भइसक्न पर्ने, कहिलेकाहीँ डाक्टरले के भन्छ भनेदेखि चाहिँ अब यति घन्टाभन्दा बिरामी बाँच्नुहुन्न भनिदिन्छ, तर के हुन्छ भनेदेखि चाहिँ नि 5-6 महिना बाँचिदिन्छ कि। कुनै हालतमा यो टिक्ने अवस्था छैन। हेर्नुहोस्, व्यापार घाटा हेर्नुहोस्, ऋणको भारी बोक्या हेर्नुहोस्, ऋणको भारी बोक्या हेर्नुहोस्, र त्यस कारण के त भने केही पनि छैन, कमाइ धमाइ गर्ने ठाउँ छैन, उद्योग छैन, बन्द छैन, व्यापार छैन, धन्दा केही पनि छैन। अब आएर के त भने दसैँ पेस्की खुवाउनु भनेर अब 85 अरब रुपियाँ के त भने फेरि ऋण सापट लिएर दसैँ पेस्की खुवाइराखेको छ। आज यत्रो डिजास्टर हुँदाखेरि चाहिँ नि के त भने राज्य सङ्घीय ऊ चाहिँ के त प्रदेश सरकार कहाँ गयो त अब? त्यो दायित्व त प्रदेश सरकारको हो नि, मुख्यमन्त्री भएर भत्ता मात्रै खाने हो र? है, कहाँ गयो देख्नुभयो तपाईँले?
साँच्चै ती कहाँ गयो होला नै मुख्यमन्त्रीहरू?
भनेपछि अनि को मन्त्री, अनि त्यसपछि अनि त्यहाँबाट चाहिँ नि हो को मन्त्री बन्ने को मुख्यमन्त्री बन्ने, त्यहाँ त केही पनि भएन,
यो अहिले बागमतीको मुख्यमन्त्री चाहिँ अहिले को हो? अनि यहाँको मुख्यमन्त्री चाहिँ अहिले को हो? होइन को हो मुख्यमन्त्री भने मुख्यमन्त्रीको नाम पनि थाहा छैन।
थाहा नै छैन। हेर्नुहोस्, देख्नुभयो प्रदेश सरकार कहाँ गयो? फेरि प्रदेश सरकारको राजधानी त्यहीँ हेटौँडा, फेरि त्यहाँबाट यहाँ यत्रो उल्का भइराखेको छ। अब यिनीहरू के त भने कहाँ प्रदेश सरकार देख्नुभयो? अनि चारैतिर बसेर के भने त भागलाइनी खाने, अनि त्यसपछि के त भनेदेखि चाहिँ नि अनि जुन माथि केन्द्रमा सरकार चेन्ज भयो त्यहाँ सरकार चेन्ज गर्ने, अनि के त भने भागभन्डा मिलाउन मन्त्रालय के गर्ने त बढाउने। हेर्नु, 10वटा 12वटा, 12वटा 15वटा सबै मन्त्री हुने, अनि सबै मन्त्री भएर के देश लुट्ने, त्यहाँभन्दा त केही पनि भएन।
दीपक मनाङ्गेले हुँदा हुँदा उहाँ म मन्त्री खान्न भन्नुपर्ने अवस्था आयो,
ए बाबा दिपकले त राम्रो कुरा गरेर बिक्रीमा राखेको छु मन्त्रालय,
बेचिदिन्छु म।
म बेचिदिन्छु, 1.5 करोड रुपियाँ त एमाले दिन आयो होइन, अब कहाँ कसैले 3 करोड दिन्छ भने म मन्त्रालय बेचिदिन्छु, सोझै कुरा भन्दै नि। त्यसै यस्तो खरिद बिक्रीमा परेको ठाउँ हेर्नुहोस्, अब यहाँ हरेक खरिद बिक्री छ, मन्त्रीका पद खरिद बिक्रीमा छन्, न्यायाधीशका पदहरू खरिद बिक्रीमा छन्। अब आज सर्वोच्चकोमा आएर के त सर्वोच्च बारको अध्यक्षले भात लगाइराखेको छ, प्रधान न्यायाधीशले घुस खायो, म जेल जान तयार छु। सिधा कुरा जनतासँगको पत्रकारहरूलाई लड्के 6-6 महिना होइन, यो चाहिँ गणतन्त्र रे, हेर्नुहोस् गणतन्त्र होइन। अनि भनेपछि जेल जानु
पत्रकार जेल जानु पर्ने होइन, त्यत्रो श्रीषा कार्कीले आत्महत्या गरी नि त त्यति बेला जेल जानु परेन किशोर दाई होइन।
परेन, पत्रकार के त जेल जाने। अनि के अरे भने फेरि माफी माग्यो भने 6 दिन रे, माफी माग्यो 6, त्यस्तो नि कानुन हुँदो रहेछ फेरि।
तर देश त अब कहाँ काजी साहबहरूले चलाएको रहेछन्, अनिखेरि यिनी नेताहरू तपाईँको
ल हेर्नुहोस्, अब मन्त्री परिषद चेन्ज हुन्छ, अहिले आइरहेको छ टङ्क दाहालको, अब वासिङटन डिसीबाट उसले पडकास्ट गरिरहेछ, मलाई के त भने धम्की आइरहेको छ।
यहाँबाट फोन गरेर धम्क्याउँछन् हेर्नु त।
यहाँबाट फोन गरेर तँलाई कति चाहियो, यो हाम्रो विषय डाइरेक्ट उसको विषयमा लेखे भए मैले बोले पनि छैन भन्छ उसले नि। मलाई एयरपोर्टमा वकिलहरूको धम्की आइरहेको छ, तँलाई एयरपोर्टबाटै समात्ने वातावरण हुन्छ, कहिले भने मलाई तँलाई एयरपोर्टमै गोली हानिन्छ।
होइन, लाउँछौँ, वहीँ पनि हामी के जे पनि गर्न सक्छौँ है।
उहीँ गोली हान्न लगाउँछु नि भनेर।
अब भनिसकेपछि उसले त्यहाँ बोलिरहेको छ भनेपछि अनि सरकार चेन्ज कहाँ हुन्छ त, कहाँ हुन्छ त? अब एउटा व्यापारीको घरमा हुन्छ सरकार चेन्ज है कि?
सुन्नु तर कुरो चाहिँ के रहेछ भने नि काका, अब अलिकति तपाईँले सत्य पनि बोलिदिनु पऱ्यो कि मान्छेले होइन, जे जिन्दगीभरि झुटो बोले पनि मान्छेले अन्तिममा चाहिँ सत्य बोल्छन् कि अनि त्यही सुन्नु छैन, त्यही भएर
सत्य बोलिरहेको छु मैले, होइन सत्य, होइन सत्य बोलिरहेको छु मैले। तपाईँको झुटो बोल्नु पर्ने के छ भन्नुहोस् त? के मलाई फाइदा छ झुटो बोलेर?
त तपाईँ निस्वार्थ हुनुहुन्छ भने त तपाईँले अलिकति सत्य के बोलिदिनुहोस् भने नि, हिजो पञ्चायत ढाले,
पञ्चायत हामी सबैले मिलेर हाल्यौँ
पञ्चायतमा पनि राजासँग व्यापारी गर्नेहरू अहिले गणतन्त्रमा पनि तिनै ठुला व्यापारी छन्।
भयो त,
पञ्चायतमा उद्योग स्थापना गर्नेहरू अहिले ठुला उद्योगपतिहरू छन् होइन। हिजो पञ्चायत फालेको तिनै उद्योगपतिहरूको इन्ट्रेस्टले जस्तो लाग्यो, हिजो राजतन्त्र फालेको तिनै उद्योगपतिहरूको तिनै व्यापारीहरूको इन्ट्रेस्टले जस्तो देखियो, गणतन्त्र ल्याएको पनि तिनैको इन्ट्रेस्टले जस्तो देखिन्छ।
त्यही भएरै बिग्रियो त।
अहिले सरकार ढाल्ने सरकार बनाउने पनि तिनैले जस्तो छ होइन। अब यी नेताहरू त तिनका हली मात्रै रहेछन् होइन, के हो?
होइन, यो त्यो के थियो, रक्सी चाहिँ एउटै बोतल फेरियो कि, रक्सी त उयो बोतल फेरियो।
अनि विदेशीले
अनि भनेपछि विडम्बना के हो भनेदेखि चाहिँ
यस्तो गर्यो, विदेशीले के त सरकार परिवर्तन गरिदियो भने लास्टमा गर्ने चाहिँ यहीँका सीमित मुठीभरका व्यापारीले
अब त देखियो नि त। अब आइसकेपछि अब राष्ट्रिय भाउजू उहाँ चाहिँ के त भने त्यो रामेश्वर थापासँग पार्टनरसिप रहेछ फेरि है कि, थाहा पाइ बल्ल।
थाहा पाउनु भएन। ए तपाईँले पनि थाहा पाउनु भयो, हेर्नुभयो त्यो भिडियो?
होइन हेऱ्यो नि, अब त्यो त फोटै आयो नि होइन, उहाँलाई कति पार्टनरसिप चाहियो उहाँलाई है होइन भनेर लुकाएर लुक्छ तपाईँको अहिलेको प्रविधिमा लुक्छ त्यो।
अहिले लुकाएका छन् अब त्यो होइन भनेर। हिजो आनन्द बतासमा पनि आनन्द पार्टनरसिप भनेर राखेको थियो,
होइन, आनन्द बताससँग त उसले त डिक्लेयरै गरेको थियो। आनन्द बतास को हो के हो भनेको त मलाई राम्रोसँग थाहा छ, तपाईँलाई थाहा छैन हेर्नु होइन। उहाँका कत्रा हाइफाई भयो, उहाँहरू मन्त्री अर्थमन्त्री मैले बनाइदिएँ भनेर हिँड्नुहुन्थ्यो आनन्द बतासजी है कि।
अहिले पनि त त्यही भन्छ नि त केही उद्योगपतिहरू।
अहिले अब प्रत्यक्ष देख्छ नि रामेश्वर थापाको त्यत्रो गुणगान गाएको शेरबहादुरजीले, त्यो पनि देखियो हेर्नुहोस् उहाँले।
त्यत्रो सहकारी ठगी प्रतिवेदन, ठगी सम्बन्धी तपाईँको विशेष छानबिन समितिको प्रतिवेदन आयो, प्रतिवेदनमा कतिवटा मिडियाको नाम छ, त्यही रवि लामिछानेको पछि मात्रै सिङ्गो देश दौड्या छ। तपाईँको त्यहाँ AP1मा पनि त पैसा त प्रवाह भएको भनेर त्यही समितिमा लेखा छ।
होइन होइन होइन, अब बिस्तारै आइरहेको। अब के त्यो मैले त्यो सरकार त जनता संरक्षण गर्ने होइन भने अपराध लुकाउनु भन्ने रहेछ सरकार।
व्यापारीको जीवधन मात्रै सुरक्षा गर्ने रहेछ, जनताको होइन।
त्यो अर्को होइन, जनता भाँडमा छन् ल, त्यो बाढीमा देखिएन भने सरकार कहीँ छ? आज मन्त्री प्रधानमन्त्री कहाँ पुग्नु पर्ने, कति खाद्यान्न खस्नु पर्ने, टापुमा अलिया मान्छे अलिया अलियै छ, त्यहाँबाट केही गर्न सक्दैन। अनि भन्यो भने सहसचिव उसमा गर्छ। अब भन्दै गएपछि तपाईँ भने साँचो कुरा त्यही सबैले देख्ने रहेछ, के साँचो कुरा के लुकाएर बोल्नु परेछ सर, प्रश्न छ त यो त। त्यस कारणले अब अहिले सहकारीको कुरा आइराखेको छ, 1 2 3 के त रवि लामिछाने जो दोषी हुनुहुने, किन भन्नुहुन्छ एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टर, अब म्यानेजिङ डाइरेक्टर 65 करोड रुपियाँ आयो अरे, कम्पनीमा पैसा आइसक्दाखेरि म्यानुटिङ नगरिकन सञ्चालक समितिको बैठक नबसिकन के त भन्दैन चाहिँ निर्णय नगरिकन के हुँदैन त पैसा ल्याउनु पाइँदैन, 500 रुपियाँ ल्याउनु पाइँदैन।
अब उनले अनि त्यो निर्णय त आएन नि त, खोइ त अनि
अब आइसकेपछि अब कुरा के त समात्न गयो अरे, म्यानुट खोइ त,
निर्णय त आएन नि त, सुन्नु न, माइन्युट आएन नि त, खोइ त त्यो तपाईँले भने जस्तो हो, कम्पनीको सञ्चालक समिति बसेर गरेको माइन्युट खोइ, एउटा प्रश्न।
हो म्यानुट छैन।
अर्को प्रश्न, तपाईँकै क्षेत्र नम्बर 4 को माननीय सांसद गगन कुमार थापाले भने जस्तो माग फारम छ, माग फारम छ भनेर एउटा चिरकटो हल्लाको होइन, खोइ त माग फारम आएन त।
होइन होइन, त्यो त पेस गरिरहेको छु भन्छन् उनले।
अनि खोइ त यत्रो प्रतिवेदनले त
जे होइन प्रतिवेदनमा मेरो भनेको अब जे मन लाग्यो त्यही प्रतिवेदनले के हो, दोषी ठहर गरिएको छ है
दोषी ठहर भनेकै छैन नि, त्यो पैसामा चाहिँ पैसा अपचलनमा कारबाही सिफारिस।
होइन। अब अहिले आएर सुन्नुहोस्, यहाँ एउटै कुरा के छ भनेदेखि चाहिँ रवि लामिछाने कुनै पनि कम्पनीको म्यानेजिङ डाइरेक्टर भने के हो पहिलो कुरा, म्यानेजिङ डाइरेक्टर भर्छ ऊ त 15% पार्टनर
म्यानेजिङ डाइरेक्टर भनेको त कामदार हो सर फेरि।
होइन, कहाँबाट कामदार हो?
ल म्यानेजिङ डाइरेक्टर भनेको कामदार होइन,
म्यानेजिङ डाइरेक्टर कामदार हुँदै होइन। तपाईँहरूकै दिमागमा के छ त?
जिएम र एमडी भनेको कामदार होइन, नियुक्त गर्ने हो।
होइन होइन, एक त म्यानेजिङ
नबिल ब्याङ्कको सिइओ अथवा को हुन्छ त, एमडी को हुन्छ त?
होइन, म्यानेजिङ डाइरेक्टरलाई सबै थाहा हुन्छ यार। म्यानेजिङ डाइरेक्टर के त्यो डाडु हो र डाडुलाई केही पनि चला थाहा हुँदैन नि।
अब कसले पैसा बोकेर आयो आखिर तिनका पार्टनर त ल अहिले सुन्नु न, ल यो देवकुमार नेपाली भन्ने पक्राउ परे,
होइन कम्पनी हेर्नु, तपाईँले र मैले चाहिँ डिस्कस गरेर केही पनि छैन, प्रत्यक्ष मात्रामा के त जनतालाई मैले त्यही बताइसकेँ त।
तर जनतालाई त बताइदिनु पऱ्यो नि। देवकुमार अहिले देवकुमार नेपाली धोरपाटनको मेयर जो पक्राउ परे दिल्लीमा, नेकपा एमालेका केन्द्रीय कमिटीका नेता, केन्द्रीय कमिटीको सदस्य।
अब उसले पनि कसलाई बोल्ला अब मेयर भने कस्तो कुरा गरे त सदस्य ए बाबु त्यो किनभने अहिले सहकारी बोर्ड विकास बोर्डमा एकजना लेडिज के तमाङ भन्ने नियुक्ति गरिरहेको छ, अब तिन नै कति अरबमा परेका रहेछन् सहकारी ठगीमा।
अब यहाँ त सबै अपराधी, कसले कसले कारवाही गर्ने भने? कारवाही त हेर्नुहोस्
रविले सिङ्गो सहकारी ठग्यो भनेर हल्ला फैलाउने,
होइन, अब होइन, सबैभन्दा बढी त उसैको देखिन्छ 65 करोड रुपियाँ भने त कम कुरा होइन त्यो त।
अनि 40वटा सहकारीमा कति पैसा खर्च भएको थाहा पाउनु, कति पैसा अपचलन भएको थाहा पाउनुभयो? 88 अर्ब रुपियाँ।
होइन, सबै भाजी जम्मै खाएछ नि त, खाएछन् कि 65 करोड।
88 अर्बमा रविले कति खायो अरे? 65 करोड। अरू खोइ त,
अरू अब हिसाब किताब अब सबैले खाएर देखियो नि त। अब को को आयो हेर्नु न, अब आयो धनराज, एमालेको के त भने उसको आर्थिक समितिको अध्यक्ष त्यो पोखरेल।
खोइ त अरू 86। पोखरेल ऋषिकेश
अब अर्को आयो त्यो के तमाङ, अर्को पौडिसक्यो उहाँ के त त्यो मेयर, अब यस्तै यस्तै पौडिँदा सबै यिनीहरूले खाएछ त।
छ नि त, सिबी लामा, भरत महर्जन होइन, थुप्रै छ नि त, इच्छाराज तामाङ,
मलाई त एउटा सबै इच्छाराम तमाङ, ऊ पनि त एमालेको कोटाबाट सांसद भए मान्छे हो, भए हो नि त इच्छाराम तमाङ।
इच्छाराज तामाङ।
अब भनिसक्यो त्यो सबै हिसाब किताब आइसक्यो, यिनले खाएछ। यिनीहरूलाई सबैलाई के त भन्ने राजीनामा गरेर जेलभित्र कोच्नु पर्ने भइसक्यो हेर्नु, पैसा असुली गर्नलाई त। अब भने यति भद्रगोल अब देख्दा देख्दै पनि के त भन्दैन जाने, अनि ऊ दोषी होइन, सबै दोषी, कोही पनि दोषी होइन। ल सिधै कुरा नि,
सुन्नु न, अस्ति प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने अब पानी पर्छ भनेर रेड अलर्ट त जारी गरेको थियो मौसम विज्ञान विभागले होइन, तर कहाँ पहिरो जान्छ भनेको थियो र? कहाँ पहिरो जान्छ भनेर पूर्व अनुमान भनेको भए पो त्यहाँ त्यहाँ गएर रेस्क्यु गर्ने त भन्नुभयो प्रधानमन्त्रीज्यूले।
राम्रो कुरा गर्नुभयो उहाँले,
तर तपाईँ त अब धेरै देश विदेश घुमेको ठाउँ होइन, तपाईँको अब नुवाकोटको मान्छे होइन, यो पहिरो जान्छ भन्ने कुरा पहिला पूर्व अनुमान गर्न सकिन्छ कि सकिँदैन?
त्यो सकिँदैन, नचाहिँदो कुरा हो त्यो। अलि एलर्ट गर्ने भने के हो कुरा, जस्तो चाहिँ नि अमेरिकातिर जस्तो टाइफुनहरू आउँछ नि, साइक्लोन, उसले बताइदिन्छ मात्रै, र सम्बन्धित एरिया मान्छे सार्न थालिसक्छ। कुन स्टाइलको आउँछ, कतिवटा घरबाट आउँछ, कतिवटा त्यो 18 व्हिलर पल्टाउँछ भन्ने कुरा त त्यो उषा लेख्दैन नि, पल्टाउँछ।
18 व्हिलर नै पल्टाउँछ नि है। यहीँ वीरगन्जमा पनि साइक्लोन आउँदाखेरि तपाईँको मैले ठुला ठुला ट्रकहरू पल्टाएको देखाएको छु होइन,
हो ए बाबा एउटा त्यो चाहिँ नि अब त्यो नक्कु खोलाले कत्रो कत्रो ट्रक पल्टाएर ल्यायो। ए उसको हनुमन्तेले भने, भक्तपुरको हनुमन्तेले त्यो बुलेटै लिएर आयो नि ग्यास, उहाँ मान्छेले हल्ला नि गर्यो ओलीको पानी जहाज आयो भनेर नि, ग्यास फ्याल्दै के त आउँदाखेरि
ग्यासको बुलेट घर घरमा पाइप के ग्यास पाइप सहित
अब आयो ओलीको पानी जहाज भनेर नि के त। अब जुन देशमा तपाईँको त्यहाँ ट्रेन छैन त्यहाँ ट्रेनको अफिस छ, जुन देशमा पानी जहाज आउने सम्भवै छैन त्यहाँ जहाजको के त पानी जहाजको अफिस छ।
अफिस।
अब योभन्दा हास्यास्पद केही हुन्छ? अनि त्यसपछि कति कति अरब रुपियाँ तलब गइसक्यो अरे त्यहाँ खुवाएर नि। भनेपछि यिनीहरू सबै कार्यकर्ता भर्ना गर्ने ठाउँ बनाइसकेपछि
तर यस्तो कुरा नि सर, मैले चाहिँ पहिला एकचोटि आजभन्दा 5 वर्ष जति अगाडि यो रसुवा, तपाईँकै जिल्ला हुँदै रसुवाबाट यो उसमा गएको थिएँ कि के अरे माथि गोसाइकुण्ड, त्यहाँ जाँदाखेरि पनि एउटा यस्तो बस्ती देखाएको थिएँ पूर्ण रूपमा जोखिमयुक्त कि, जोखिमयुक्त होइन, तर कुन कुन ठाउँ चाहिँ जोखिमयुक्त छ भन्ने कुरा त प्रतिवेदनै जारी गरेर यही अलर्ट सिस्टममा कता हालेको भन्ने कुरा पनि आइरहेछ क्या। मैले बिबिसीको एउटा न्युज पढेको थिएँ होइन, उहाँहरूले सम्पूर्ण अध्ययन गरेर फलानु फलानु ठाउँ चाहिँ जोखिमयुक्त भनेर त लेख्नु भएको रहेछ, भन्नुभएको रहेछ।
होइन, उनीहरू त अब हाम्रो प्रधानमन्त्रीलाई ठाउँमै तोकिदिनु पऱ्यो कि फलाना ठाउँ पहिरो जान्छ भनेपछि उहाँका मान्छे जाने भयो। अब
हेर्नु त आज पनि एउटा कार छोप्यो त्यो के भन्छ त्रिशुलीको पहिरोले।
होइन, गइराखेको छ भने के कारण एउटै के हो त, जो यिनीहरूले विकासको नाममा डोजर विकास गर्यो नि, बुझ्नुभयो त, ठाउँ ठाउँमा न इन्जिनियर न केही न केही जम्मै हेऱ्यो, डाँडा छ्या छ्या पार्दै, त्यसकै प्रतिफल हो हेर्नुहोस् यो। आज त्यो धमिलो पानी जम्मै माटो लेदो भन्दा केही आएको छ तपाईँको?
सुन्नु न एउटा कुरा क्या, अरू देशमा शिक्षाको जिम्मेवारी राज्यले लिन्छ, स्वास्थ्यको जिम्मेवारी राज्यले लिन्छ, तपाईँको इलेक्ट्रिसिटीमा पब्लिकको के भन्छ प्राइभेटको लगानी हुन्छ, तपाईँको पेट्रोलमा प्राइभेटको लगानी हुन्छ, उनीहरूले व्यापार गर्छन् त्यसमा, त्यसबाट राज्यलाई कर तिर्छन् होइन। हाम्रो देशमा बिजुलीमा, तपाईँको यो एनटिसीमा, तपाईँको आयल निगममा राज्यको लगानी छ, शिक्षा र स्वास्थ्यमा प्राइभेटको लगानी छ बेसी
हो त,
होइन,
हो नि, हो भने कि ठ्याक्कै होइन।
ठ्याक्कै उल्टो छ क्या।
आउनु त फलिफाप भए यहाँ अभाव हुन्छ भने
अब अरू देशमा प्लटिङ गर्नु पर्यो होइन, तपाईँको नगर बस्ती बसाउनु पर्यो भने राज्यले अध्ययन गर्छ, राज्यले त्यहाँ प्लानिङ गर्छ होइन।
यहाँ अर्थ के भने
अनि यहाँ चाहिँ कस्तो भने मान्छेले आफूले प्लानिङ गर्छ, अनि क्रसर कसले चलाउँछ भन्दा एउटा कुन चाहिँ माफियाले चलाउँछ, अनि राज्यको त्यो तपाईँको ठुला ठुला डाँडाहरू तिनीहरूले चलाउँछन्, अनि ठ्याक्कै उल्टो दिशामा चलाएको छ क्या।
होइन बाबा, मैले भनिहालेँ त्यो त देखिहाल्यो नि भनेको। मन्त्री परिषद चेन्ज हुँदा एउटा व्यापारी घरमा हुन्छ भनेपछि यहाँ कि 5 स्टार होटलहरू छैन, सिंहदरबारमा चाहिँ त्यत्रो त ग्यालेरी बैठकहरू त त्यहाँ छैन।
अनि त्यहाँ च्यासलमा बस्न नसकेर ऊ बसेरामा बसेछ फेरि, बसेरा होटेलमा उहाँहरूको पार्टीको।
कहाँ बसेछ? अब त्यहाँ त बस्ने वातावरणै भएन हेर्नुहोस्। अब यहाँ यिनीहरू नेपालमै बस्न नसक्ने भइसक्यो, के च्यासलको कुरा आइरहेको तपाईँले भने नि है।
कसरी बस्न नसक्ने भने सर, जनता टाउको उठाउन सक्दैन त।
होइन, जनताले हेर्नु, जनताले हेर्नुहोस्, होइन जनताले उठाइसके होइन होइन सुन्नु, जनताले टाउको उठाइसक्दा यी कहाँ पुग्छन् भन्ने कुरा नि।
तपाईँहरू छ नि, तपाईँहरू यो हावा कुरा गर्नुहुन्छ कि काल्पनिक कुरा गर्नुहुन्छ? कस्तो जनताले टाउको उठायो भने डन्डा ठोक्छन्, ऊ दुर्गा प्रसादलाई ठोकेनन् भने कहिले उठाउँछन् त? दुर्गा प्रसादले अलिकति बोल्न थालेको थिए, कर्याप्जा पारे,
यो अब होइन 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 होइन, अहिले भने त मैले कसरी भन्नु र नाम किन गर्नु, तर उठाउँछन्, एक उठाउँछन्, दुई उठाउँछन्, बेला नजिक आछ।
मलाई त लाग्दैन।
होइन, तपाईँलाई नलाग्नु कुरा भिन्दै हो, मलाई मैले देखाएको छु नि।
बरु अब पानी पर्ने पछि बादल त लाग्नु पऱ्यो नि त काका।
हेर्नु, यता सुन्नुहोस्, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ नपहुँचे कवि वहाँ पहुँचे अनुभवी भन्छ कि। मेरो इन्टरनेसनल नेसनल जब अनुभवले के छ भनेदेखि चाहिँ अब यिनीहरू के त कहिलेकाहीँ घाम लागेकै बेलामा चाहिँ ठुलो पानी आउँछ। अस्ति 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 सोचिएको थियो त त्यत्रो बाढी आउँछ भनेर,
तर बादल बिना त पानी पर्दैन नि।
होइन पर्छ, कहिलेकाहीँ पर्छ हेर्नुहोस् अहिले। त्यस कारण हिजै भने यहाँतिर घाम लागिरहेको थियो, एकैछिनमा धन्य मान्छे बगाउने पानी आयो हेर्नुहोस्। त्यस कारण कुरा के छ भने यिनीहरूले थाहा भइसक्यो भने यिनीहरूलाई भित्री तौरबाट अब हामी टिक्दैनौँ भन्ने कुरा यिनीहरूलाई थाहा भइसक्यो। यिनीहरूले नाटक गरिराखेको छ।
अनि के प्रचण्ड र राजा मिलेको भन्ने कुरा पनि आयो नि।
त्यो मिलेर के मतलब हो? प्रचण्ड जब बाहिर आइसकेपछि मिलेर हुन्छ र? मिल्ने भएर गतिलो भविष्य देख्ने प्राइम मिनिस्टर भयो भने त ऊ प्राइम मिनिस्टर हुँदैमा सोच्न पर्थ्यो नि। नेपालमा फेरि तपाईँलाई मैले दोहोऱ्याएँ, राज संस्था इज अपरिहार्य। यसै विश्वेश्वर प्रसाद कोइरालाले के त भने राज संस्था चाहिन्छ भने होइन रहेछ। यसै कृष्णप्रसाद भट्टराईले गणतन्त्र जाने बित्तिकै के त भने गणतन्त्रमा जब काङ्ग्रेस जान लाग्यो भने राजीनामा गरे होइन रहेछ, त्यो त रहेछ नि त। यसै मोहन शमशेरले के गरे होइन रहेछ त भने त्यो सिँगाने बच्चालाई राजा बनाएपछि होइन रहेछ।
अब भनेर के गर्ने सर?
अनि अहिले प्रचण्ड के मतलब आयो?
केपी ओलीले ल्याएर राजा राख्दैनन् र तपाईँले अपरिहार्य भनेर के भन्छ?
मरिसकेपछिको औषधि भने जस्तो
केपी ओलीले ल्याएर राजा राख्दैनन्।
होइन, किन राख्ने भने ऊ त्यसैमा जान्छ त। अब केपी ओलीले किन ऊ आफू राजा भएपछि अर्का राख्छ त, कस्तो के कुरा सोध्यो भने नि ऊ आफै राजा भइराखेको छ त अनि गर्छ। तर राजा भए त राजाको स्टाइल हुनु पऱ्यो नि त। राजाले के के गर्थ्यो भनेपछि त्यो कामहरू गर्नु पर्थ्यो, त्यो गरेन त खालि चाहिने। राजाले जोड दिए चिजहरू माछेर खानुभन्दा केही नि गर्दैन। अब अहिले आएर अस्ति चाहिँ नि तपाईँको चाहिँ नि रविन्द्र मिश्रको भनाइ साँचो हो भने त राजा महेन्द्र is the great भनेर त प्रचण्डजी महाराजले भनेको आयो। कतिखेर के हुन्छ भने मलाई निन्द्रा लाग्दैन भन्नु उहाँले, त्यो निन्द्रा नलाग्ने कसले गरायो भने यी सबै मिलेर गरे होइन। निन्द्रा नलाग्ने अवस्थाको सृजना कसले गरायो भने यिनीहरूले गएर बसेर गरे। अनि अहिले आएर अनि तपाईँ के गर्नु त भने चाहिँ नि तपाईँको बेडमा काउसो छर्ने अनि राति चिलायो भनेर उफ्रिने भने जस्तै नराम्रो कामले त यिनीहरू गर्ने, अनि त्यसपछि यिनीहरूले राम्रो परिकल्पना गरेर त भएन नि। त्यो हो नि त कुरा।
साँच्चै हुन्छ त परिवर्तन काका?
फरक पर्दैन, तपाईँ 1 2 3 फरक पर्दैन, किनभने अब तपाईँको नत्र भने यो देश रहँदैन, अब नरहने स्थितिमा पुगिसकेको छ जनता।
जनतै उठ्दैनन्। हेर्नु त अहिले हेर्नु त त्यो नुनमा 30 रुपियाँ अरे नुन।
होइन ए बाबा, जनता उठ्छ बाबा, तपाईँ अब के त भने तपाईँ हेर्दै जानु, जनता उठिस
सुन त किन्न नसक्ने बेला भयो, सुन त सुन पानी छर्किने मात्रै बेला भयो होइन, अनि नुन पनि किन्न नसक्ने अवस्था हुन लाग्यो।
होइन। सुन अवस्था पुर्यायो त तपाईँ तरकारी किन्न सक्दैन, तपाईँ कस्तो कुरा र हिजो बिहान मैले चाहिँ नि गान्टे मुला खान लाएर चाहिँ गान्टे मुला उचालेको, त्यो गान्टे मुलाले मलाई करेन्ट हान्यो भन्नु हो, कति भने 200 रुपियाँ भन्छ मुटु। अनि गान्टे मुलाले करेन्ट हानेको मलाई हेर्नुहोस्, अनि त्यो गान्टे मुला अलिक पर फाल्ने मैले। त्यो अवस्था। आलु कति 300 रुपियाँ हेर्नुहोस् त्यहाँ, बुझ्नु भएन, धार्नी भने 2.5 किलो नै हुन्छ हेर्नु चाहिँ भने नि कति होइन।
आलु
गान्टे मुलाले करेन्ट हान्यो भने मलाई है।
साग रे भने साग तपाईँको 200, साग 200 रुपियाँ केजी रे।
काउली कति 200 रुपियाँ, साग 200 रुपियाँ किलो, फर्सी कति 150 रुपियाँ।
खोइ कोही नेपालीले चाहिँ महँगो भयो मैले खान पाइनँ भोकै छु भनेछ त।
हो हो, त्यसमा त्यो बेला अब आउँछ भने कि अब त खान्जेल त खान्छ, खानु पाउँथ्यो। अहिले पसलेलाई के भाउ भन्न पसले डराउँछ भने नपिट्ने पो हो कि। अनि अहिले मैले बजारमा के भन्छु थाहा छ, यो गान्टे मुलालाई कति पर्नुहुन्छ भन्छु मैले।
कहाँ मैले सोधेको अनिखेरि कति रुपियाँ साग भनेको 200 रुपियाँ केजी रे होइन, तर यस्तो महँगो साग किन भनेको, अनि कति 50 लाख रुपियाँ आनामा फलेको साग तँलाई सस्तोमा दिन्छु त भन्छ।
हो त, हो यो चाहिँ कस्तो हो भनेदेखि चाहिँ एउटा चिया खान पसेछ हेर्नुहोस् है कि, चियामा झिँगा डुबेछ, साउजी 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 पनि मुढा बर बसिरहेको रहेछ। अनि चियामा त झिँगा डुबेको रहेछ नि भन्दाखेरि चाहिँ नि 5 रुपियाँ कप चियामा झिँगा नडुबेर हात्ती डुब्छ त भाइ, साउजी पड्किन्थ्यो अरे कि। त्यसै अब यो अवस्थामा तपाईँलाई मान्छे टिक्छ भने कमाइ धमाइ केही पनि छैन, कमाइ धमाइ केही पनि छैन। अब मिडल इस्टमा त्यत्रो उल्का भइरहेको छ, अब ती मान्छे यहाँ फर्किसक्दाखेरि आखिर त घर त आउँछन् नि। आज भन्नु त ती केयर गृहमा बसेका ती इजरायलमा म्याक्सिमम् छ नेपालीहरू नि, नेपाली चेलीहरू नि, आज के दुर्गति भयो होला, त्यत्र मिसाइल पड्किराखेको छ भन्दा यहाँका परिवार कसरी बसिया होला। त्यस कारणले अब
चेली मात्रै होइन है, फेरि के भन्छ केटाहरू पनि छन् केयर गिभरमा।
होइन केटाहरू पनि छन् धेरै जसो, चेलीहरू छन् धेरै जसो, होइन नि केटाहरू त छँदैछन् तर नगन्य मात्रामा चाहिँ केयर गिभरमा चाहिँ
तपाईँ चेली चेली भन्नुहुन्छ, फेरि केटाहरू पनि थुप्रै छन्। केयर गिभरमा केटाहरू पनि टन्नै गाह्रो छन्, मैले पछि थाहा।
होइन केटीहरूको दाँजोमा नगन्य छन्। अब गएर विदेशमा गएर मुख देखाउन नसक्ने प्रधानमन्त्री, यहाँ चाहिँ एक्लै निस्किन नसक्ने नेता, हेलिकप्टरमा ओह्रिँदाखेरि जनताले मार्छन् कि भनेर बस्नुपर्ने नेता, अनि यो देश त हुन्छ अनि केही हुँदैन, तपाईँ फटा बोल्नुहुन्छ नभन्नुहुन्न। त्यस कारणले अब केही देर भयो अन्धेर भएको छैन कि यिनीहरूले आफैले निम्त्याएका छन्।
त्यही त होइन,
त्यो
जनता रुँदै रुँदै लागिसके बाटो, अनि कहिलेसम्म यो
होइन कोही पनि छ यहाँ पुग्ने जनता छन्, यहाँ जति पनि यहाँ पुग्छ त्यति भए पुग्छ कि
तर देश शोकमा छ।
देश चोकमा छ पक्कै हो।
हजारौँ यात्रीहरू अहिले पनि तपाईँको बिच बाटोमा फसेको कुराहरू आइरहेछ। हिजोसम्म पनि काभ्रेको थुप्रै स्थानहरूमा अहिलेसम्म पनि राहत नपुगेको, अहिलेसम्म पनि उद्धार नभएको, अझ एकजना काका र काकी त त्यहाँ बिचमा फसेर अहिलेसम्म पनि बसिरहेको, जोगिरहेको भन्ने कुराहरू आएको छ। राज्यको अनुभूति भएन काका?
राज्यको अनुभूति भइदिए भए त हुँदै हुँदैन नि। अझ के त भने दैवी पर्छ, त्यसको लागि चाहिँ संसारमा के त भने दैवी कसैले रोक्न सक्दैन। डिजास्टर भन्ने कुरा अमेरिकामा पनि कि साइक्लोन आउँछ, दुनियाँ आउँछ, उनीहरूको पहिल्यै फरकास्ट हुन्छ र पहिले एलर्ट भएर बसिया हुन्छ जनतालाई कहाँ सार्ने के गर्ने। तर हाम्रो यहाँ पनि एलर्ट भएको नभए 7-8 दिन पहिले के त भनेदेखि चाहिँ जलवायु विज्ञान विभागले के भनिदिएको थियो भने 58 जिल्लाको नाम तोकेर यहाँ भयावह स्थिति हुनसक्छ है भनेर वार्न गरेको थियो।
त्यही वान गरायो त कोही बाहिर ननिस्किनु भनेर भने भएर
होइन उसले गर्यो, गरिसकेपछि उसले त भनिदिने हो, उसले कोही बाहिर ननिस्की भन्न सक्दैन कि होस गर्नु भन्छ, त्यो भन्ने त सरकारले हो नि।
त्यही त होइन, तर कोही बाहिर ननिस्किनु भने भएर गृहमन्त्री पनि निस्किनु भएको थियो क्या।
होइन हो, त्यसै भएर त्यस कारणले चाहिँ सायद उहाँलाई पनि लाग्यो होला। त्यस कारण यति निर्लज्ज त कहीँ पनि हुँदैन हेर्नु, जब कि वार्न गर्दा गर्दै पनि के त चुप लाएर भयो भने 4-4 घन्टासम्म मान्छे छाना बसेर बचाउ बचाउ भन्दाखेरि चाहिँ के त भन्दैन चाहिँ कोही पनि नजाने, अनि खोलामा खस्ने कोही के दृश्य देखाएको छैन। एउटा मान्छेले गएर चाहिँ खप्न नसकेर गएर बचाउने, अनि गृहमन्त्रीजीको चाहिँ कस्तो जवाब छ भनेदेखि चाहिँ नि भिजिबिलिटी भएन अरे। भिजिबिलिटी नभए त आकाशमा हेलिकप्टर देख्थ्यो होला नि त मान्छेले। हेलिकप्टर कि स्वाट्ट आउने हेलिकप्टर पो छ कि गृहमन्त्रीसँग। त्यसै आज आएर यत्रो दिन भइसक्यो हेर्नुहोस्, करिब करिब शुक्रबारको कुरा हो, शुक्रबार शनिबारको 2 दिनको कुरा, एक हप्ता भइसक्यो।
शुक्रबार र शनिबार दुई दिनको पानीको कुरा हो।
फसिया मान्छे के त उतार्न सक्दैन, काइलो खाद्यान्न खसाल्यो भने थाहा छ तपाईँलाई? राजसम्म काइलो र पाल खसाल्यो भने थाहा छ? सुकुम्बासीपछि त्यत्रो उड्यो, त्यत्रो उड्यो, तिनीहरूले के त भनेदेखि चाहिँ दुःख पायो भनेर काहीँ सरकारको सम्मेलन। अर्को कुरा त के त भने सबैभन्दा सिरियस कुरा, यो सरकार कहाँ पुगेछ भनेदेखि चाहिँ नि आज कुनै पनि इन्टरनेसनल उसले के त न यिनीहरूले गुहार्न सके न उनीहरूले दिन्छु भने हेर्नु,
गुहारे त अन्तर्राष्ट्रिय समुदायलाई गुहारे थियो त।
गुहारेर पनि त वास्ता त गरेन, किनभने अन्तर्राष्ट्रिय समुदायमा पनि यिनीहरू बदनाम भइसकेका छ, बदनाम भइसकेका छन् र यिनीहरूले के त सही ठाउँमा दिएको चिजहरू उपयोग गराउँदैनन् भन्ने पैसा परिसकेका छ। अब अहिलेको परिस्थिति योभन्दा ठुलो डिजास्टर हुँदैन र तर सरकार चाहिँ के त भनेदेखि चाहिँ कानमा तेल हालेर बसिया जस्तो र त्यस कारणले के त भनेदेखि चाहिँ नि रोम जलिराखेको छ, न्यारो चाहिँ बाँसुरी बजार बस्थ्यो त्यस्तै भने जस्तो के त भने यहाँ देश जलिसक्यो, दुनियाँ गरिसक्यो। ओलीजी के गर्नु, प्रधानमन्त्रीजी के त भनेदेखि चाहिँ अमेरिकामा मेजबानी खाएर हिँडिरहनु भएको छ।
अमेरिकामा मेजबानी खाएर त हिँड्नुभयो, तर नेपाल फर्के पछाडि पनि उहाँ ओठे जवाफतिर पो लाग्नुभयो।
उहाँको ओठे जवाब उहाँले होइन, उहाँलाई आउँदै आउँदैन सम्मेलन बोल्न त है। उहाँले के सम्झिनु भएको छ भनेदेखि चाहिँ यी जनतालाई जे बोले नि हुन्छ, यी पत्रकारलाई जे बोले नि हुन्छ, होइन।
काका म एउटा सन्दर्भ जोड्छु ल। रिसेन्टली नि तपाईँको हिजबुल्लाको एकजना सर्वोच्च कमान्डरको हत्या इजरायलले गरे पछाडि इजरायलमा इरानले चाहिँ भीषण मिसाइल आक्रमण गर्यो, त्यो पनि ब्यालिस्टिक मिसाइल। 12 मिनटमा इरानदेखि इजरायलका विभिन्न सहरहरूमा, जेरुसलम र तपाईँको तेल अभिभमै पुग्ने गरी चाहिँ उनीहरूले 180 कसैले 200 वटासम्म मिसाइल आक्रमण गरे।
तर त्यहाँ एकजना पनि नागरिकको मृत्यु भएन उनीहरूको इजरायलमा।
इजरायलमा।
त्यहाँ अहिलेसम्म तपाईँको रिपोर्टिङमा आएको छैन, तर यद्यपि क्षति भने चाहिँ धेरै भएको, मोसादकै हेडक्वार्टरमा पनि तपाईँको रकेटहरू खसेको भन्ने कुराहरू आइरहेछ। त्यहाँको इजरायली एयर डिफेन्स सिस्टमले अधिकांश मिसाइलहरूलाई चाहिँ तपाईँको आकाशमै न्युट्रलाइज गर्यो, आकाशमै रोक्यो होइन। कतिपय रोक्न सकेन किनभने ब्यालिस्टिक मिसाइलको फोर्स बेसी हुन्छ, कुनै कुनै त हाइपरसोनिक पनि थिए, तपाईँको साउन्डभन्दा तपाईँको 8 गुणा बेसी होइन, साउन्ड 1000को स्पिडमा हुन्छ भने त्यो 6000 8000को स्पिडमा चाहिँ ट्राभल गर्ने त्यस्ता मिसाइलहरू थिए, तिनीहरूलाई रोक्न सकेन।
हाइपरसोनिक,
कतिपय स्कुलमा, मोसादको तपाईँको हेडक्वार्टरमा आदि इत्यादि ठाउँमा विस्फोट भयो भन्ने कुराहरू आइरहेछ। उनीहरूले त्यत्रो डिफेन्स सिस्टम के का लागि बनायो होला नि त? आफ्ना नागरिकको ज्यान रक्षा गर्नको लागि होइन? अनि हाम्रो राज्यले आफ्नो नागरिकको ज्यानै रक्षा गर्न सक्दैन भने नागरिक चाहिँ राज्यप्रति कति जिम्मेवार भइराख्ने क्या?
त्यो सही कुरा हो। होइन, मैले त बारम्बार तपाईँलाई भनिरहेको छु, यहाँ राज्य छैन भनेर चाहिँ यहाँ सरकार छैन भनिरहेको छैन। तपाईँहरू के भन्नुहुन्थ्यो भने मलाई नै गाली गर्नुहुन्थ्यो तपाईँले है।
केपी ओलीको सरकार त भन्छन् नि त नि, केपी ओली सरकार,
है त्यसको होइन, सरकार त उनीहरूको लागि छ त, जनताको लागि त सरकार भएन नि, सरकार भएन। सरकार के को लागि बन्ने? सरकार के को लागि बन्ने?
जनताले यो कुरा बुझ्दैनन् काका, के गर्ने त?
यो कुरा बुझ्नुपर्ने। अब बुझ्छ नि त अब जनताले, होइन बुझ्ने अब बुझ्छ हेर्नुहोस्।
खोइ बुझ्या त? तपाईँले धेरै आश देखाउनु भयो क्या, तपाईँ मसँग त्यही भएर पनि रिसाउनुहुन्छ होइन, मसँग इन्टरभ्यू दिन पनि चाहनुहुन्न होइन।
होइन मैले होइन धेरै होइन यो अवस्थामा यो हेर्दा सुन्नु न, अब
तपाईँले भन्नुहुन्छ कि परिवर्तन हुन्छ परिवर्तन हुन्छ भन्नुहुन्छ, तर यो अवस्थामा होइन संसारका अरू देशहरूले आफ्नो नागरिकको रक्षाको लागि, उसको जीवधनको रक्षाको लागि यत्रो ठुला ठुला
सरकार बनिने त्यही हो भने अब बन्दैन त सरकार भनेर मात्रै हुन्छ, चलाएन के तपाईँको, बुझ्नुभयो त?
अनि यहाँ चाहिँ किन भन्छ त सरकार?
भन्नु भनेको चलाएन।
के हेरेर बसेका छन् त नेपाली नागरिक?
अब बिहा होइन, बिहा गराउन गएकोले सराध्या किताब लिएर गयो कि है, जान्छ बिहा गराउन, किताब चाहिँ के पढ्दो, सराध्या किताब पढ्दो रहेछ, अनि त्यहाँ बिहा हुन्छ। त्यस कारणले राज्य छ, तर राज्य के छ भने राज्य कहीँ पनि उपस्थिति नहुने पनि राज्य हुन्छ।
अनि यस्तो
गृहमन्त्री आज के छ भने बाहिर निस्किन सकेका छैन, कुनै मन्त्री गएर के गर्ने पठा कसलाई रे भने सहसचिवको नेतृत्वमा रे कर्मचारी, हेर्नुहोस् है कुरा। अब कर्मचारीको चाहिँ मन्त्री सन्त्रीको पनि हेलिकप्टर जान्छ, दुनियाँ कुराहरू जान्छ, अब त्यो सहसचिवलाई हेलिकप्टर पनि दिँदैन, त्यो पुग्छ कति दिन, त्यो पनि गाडीमै जाने होला फेरि होइन, गाडी जाने बाटो भएन जान्छ। त्यस कारण यिनीहरू कति निर्लज्ज भने कसको अध्यक्षता माऱ्यो भने कतिवटा जिल्ला धादिङ कहाँ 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 सहसचिवको नेतृत्वमा के त नेतृत्वमा बुझ्न पठाएको भनिसकेपछि यहाँभन्दा निर्लज्ज केही हुन्छ तपाईँको?
होइन, मेरो प्रश्न नि काका, जस्तो राज्यले नागरिकको जीवधनको रक्षा गर्न सकेन भने हामीले राज्यलाई राज्य किन मानिरहनु पर्ने त?
होइन, मान्या चाहिँ कहाँ छ त अनि?
मानि त रहेछ नि नेपाली जनताले, मानि त रहेछ नि,
होइन, नेपाली जनताले यिनका कार्यकर्ताले माने, अब जनताले मानेको छैन। हेर्नुहोस्, यिनका कार्यकर्ता पनि आज के आज आएर आजित भएको छ। यिनका कार्यकर्ता पनि के त भने कस्ता स्ट्याटस लेख्छन्, मालिकै मूर्ख भएपछि खोइ त चाहिँ यत्रो बाढी पीडितमा बालेन कहाँ गयो रे एमालेका कार्यकर्ताले भने बालेन हरायो अरे, हेर्नु लेखेको छ नि।
बालेन हरायो अरे।
उसको आफ्नै सरकार छ, आफ्नै प्राइम मिनिस्टर छ, अनि दोष चाहिँ कसलाई रे यत्रो यत्रो चाहिँ नि बाढी पहिरो आइसक्यो बालेन कहाँ गयो भनेर लेख्छन्। हेर्नुहोस्, अर्को कुरा बालेनले त गर्यो नि भयो, 20-25वटा पिकअप बनाएर दिनभरि मान्छे तान्यो नि त बिपी राजमार्गमा, उसले गर्न सकिन्थ्यो त्यही नै हो। हेर्नुहोस्, हो त बिपी राजमार्गमा फँसेका मान्छेहरू त के त ल्यायो नि त, तपाईँले थाहा छैन हो त बालेनले उसका चाहिँ नि त्यो चाहिँ नि नगर प्रहरीहरू पठाएर 20-25वटा के त ट्रिपरहरू पठाएर उसँग जति साधन थियो धमाधम तान्यो।
बिपी राजमार्गमा थाहा छैन बालेनले? ए
हेर्नुहोस्, त्यो उसले गर्नु त गर्यो नि, हेर्नु नगरेको होइन, तर यो त्यति काम पनि सरकारले गरेन के तपाईँको, सरकारले गरेन, बरु पब्लिक फिगरहरू गएर के रात त कमल समल बाँडिराखेको छ ठाउँ ठाउँमा युवाहरू गएर नि।
युवाहरू गएछन्।
त्यस कारणले यो त सरकार निकम्म भइसकेको छ। अब यसको के गणना गर्नुहुन्छ अब कहाँबाट सुरु गर्नुहुन्छ अब हेर्नुहोस्।
होइन, सुरु कहाँबाट गर्ने भन्दा नि मलाई चाहिँ कोर प्रश्न यही लाग्छ, राज्यले आफ्नो दायित्व निभाउँदैन भने
अनि त्यो होइन, निमाको भए त देश दुर्गतिमा जान्छ त। राज्यमा बस्ने मान्छेहरूले यदि राम्रो गरिदिए भए, यदि गणतन्त्र ल्याएर जनतालाई के त भनेदेखि अमन चयन गरिदिएको भए, देशलाई चाहिँ एसियाली मापदण्डमा पुर्याइदिएको भए जनताहरू त सडकमा हुँदैन। अब यहाँ त कस्तो भइसक्यो भनेदेखि चाहिँ एउटाले कसले कहाँ गाली गर्यो न्यु खोज्यो भनेर थुनिदियो, जस्तो दुर्गा प्रसाईलाई अब 7-8 दिन फेरि फेरि निकालिदियो, फेरि अब निकालिदियो, निकाल्नु त निकाल्यो, उसलाई नेता बनाएर निकालिदियो। हेर्नुहोस्, कि समातिसकेपछि गणतन्त्र के को लागि भन्नु त वाक स्वतन्त्रको लागि ल्यायो होइन गणतन्त्र। र त्यसमा अब यिनीहरूले के गरेछ भने अब यिनीहरू के चाहिँ अब तानाशाह भयो कि अब यिनीहरू, मैले बारम्बार भन्छु, यिनीहरू शासक भने नाशक भयो बाबा, यिनीहरू नि नाशक भइसकेपछि नाच्छन्। हेर्नुहोस्, नाश त यिनीहरूले नाश त नास्यो, त्यसमा अब दैवले नै सहेन हेर्नुहोस्, दैवले नि के हेर्न सहेन। र यो नेसनल यो असोज महिनामा यो डिजास्टर त यिनीहरूलाई सबक हो नि त।
एउटा भिडियो हेर्दै थिएँ म, यो टेलिभिजनले एउटा रिपोर्ट बनाएको रहेछ। त्यो रिपोर्टमा चाहिँ केपी ओलीले प्रचण्डको सरकार हुँदाखेरि कता कता गएर बोल्नु भएको रहेछ आफ्नै सङ्गठनका कार्यकर्ताहरूसँग, अलक्षिणी सरकार, यो सरकार गठन भएदेखि के के बस्छ खस्या छ, के के खस्या छ भन्नुभएको रहेछ। केपी ओली सरकार गठन भएदेखि त हामी झन् डिजास्टरमाथि डिजास्टर छौँ, अब कसलाई भन्ने अलक्षिणी सरकार छ?
अब आफूले आफैलाई गाला हान्ने नि, अर्कालाई भन्नु त सजिलो हुन्छ त, अर्कालाई भन्नु यिनीहरूले त के गर्यो भने खालि तपाईँको चाहिँ नि प्रतिद्वन्द्वीको राजनीति मात्रै गर्यो। प्रतिद्वन्द्वी कसले के गर्यो भने आफूले राम्रो काम गरे त एउटा पनि भएन। अनि त्यसपछि अनि त्यो सरकारमा बस्ने बस्यो, अहिले प्रचण्डजी नै उफ्रिँदै हिँड्नु भएको छ। प्रचण्डजी भन्नुहुन्छ अब बङ्गलादेशको ताल हुन्छ, कोही बच्दैन, अब उहाँ चाहिँ कहाँ बच्ने हो फेरि? के गरी बङ्गलादेशको ताल हो भने त पहिला त प्रचण्डलाई के गर्छ नि त, बदमासी गर्ने त यिनीहरूले हो नि। 34 वर्षदेखि त भन्दाखेरि 17 वर्षदेखि यिनीहरूकै हातमा शासन छ नि त। अनि कहाँ चाहिँ के पुर्याएर आज मान्छेको त्यो दुर्गति तपाईँको त्यो त देख्नुभयो तपाईँले, हजारौँ बिघा के भएको छ त, खेतीयोग्य जमिन खतम पारिदिएछ, बाली काट्ने बेलाको धान खतम पारिदिएछ। हेर्नुहोस्, अरबौँको पुल के त लगेको छ भन्नु भएन, होइन सुतिया कति खेतै लग्यो।
धान त सुत्या रहेछ भने।
अब लगिसक्दाखेरि अब यिनीहरूले के त भन्दैन चाहिँ नि, अब ठुलो ठुलो हेरेर के गरी अरे भने राहतको लागि यति दिने भन्ने छैन अहिलेसम्म, प्रतिबद्धता छैन, किन पैसा छैन यिनीहरूसँग, पैसा छैन। अनि के त भने नेता जान सकेन, हेर्नु नेता जान जनताले हेर्छ, नभए कसलाई पठायो भने सहसचिवको नेतृत्वमा के त थलगत निरीक्षण गर्नुपर्ने, थलगत निरीक्षण नै हुन्छ।
अन्त दूरदराजको त कुरा छोडौँ न काका, होइन यहीँ तपाईँको उहाँको आफ्नो होइन, उहाँको आफ्नो तपाईँको यो के अरे च्यासलमा भएको पार्टी कार्यालयमा चाहिँ उहाँ पुग्नु भयो अरे, अथवा खोइ त्यो सम्बन्धी चाहिँ जानकारी लिनुभयो अरे, तर यहीँ सुकुम्बासी बस्तीमा जानु भएन।
आज यही नक्खुमा च्यासल
फेरि त्यही सुकुम्बासी बस्तीको भोटले उहाँहरू सधैँ जित्ने हो फेरि,
जानु भएन उहाँ, होइन गरेकै बाबा त्यो सृजना टोल भन्ने नै के रहेछ त, उहाँहरूले थापना गरेको रहेछ, उहाँहरू कार्य हो त नक्खुको अहिले आइराखेको छ।
हो र?
जम्मै उहाँहरूको भोटको लागि भोट ब्याङ्क के त भने उहाँहरूले त्यो सृजना चोक, प्रगति चोक भनेर जुन जुन नाम राख्यो नि जम्मै एमालेको पो रहेछ त्यो त, होइन।
ए
अब आएर हेर्नुहोस् सबै भाजी त्यो फोहोर त च्यासलको पार्टी अफिसमा चाहिने लगेर थुपारिदियो। त्यो मात्रै नभएर त्यो त ग्यासको बुलेटै लगेर त्यहाँ के त बस्यो, त्यो बुलेट फर्किनु पायो भए। अब जनता के भन्न थाल्यो भने चाहिँ नि यसको पार्टी कार्य उड्नु पर्ने, यसको चाहिँ भत्किन पर्ने, जनता त्यहाँसम्म पुगिसक्यो भनेपछि अब जनतालाई म के गर्छु त राज्य गर्छु, जनतालाई अमन चैन दिन्छु भनेर भने अनि अमेरिकाबाट तामधामसँग आउने, अनि आइसकेपछि पत्रकारहरूलाई त्यस्तो त्यस्तो उल्टो उल्टो जवाब दिने, के गाममा भैँसी दुहुन गयो है, के गर्न गयो। अब अहिले उहाँको ट्रोल बनेर गाई जात्रा छ तपाईँको अमेरिका, डाँफेज मुनाल गैँडाज, के को अङ्ग्रेजी हो त्यो गैँडाज भन्ने चाहिँ होइन नि, है कि। अनि प्रश्न गर्ने मान्छेलाई प्रश्न कतिवटा प्रश्न छ भनेर, अहिले जस्तो तपाईँले मलाई प्रश्न गरेर राख्नु भएको छ, तपाईँले मैले सोधेको छु कतिवटा छ मलाई सोध्ने, है कि, त्यो आँटेर त्यो काम गरेर आउनुभयो उहाँले नि। र त्यस कारण अझै उहाँ के भन्नुहुन्छ त भने अब त्यो बालेनको विषयमा एउटा पत्रकारले के सोधिदियो भन्नु होइन, सोध्नुभयो उहाँलाई पारो छुट्यो, राम्रो प्रश्न सोध्नुभयो, राम्रो भनेर सटासट तन्किएर के त उहाँलाई त होइन, उहाँलाई के त बालेनको छायाले खाइसक्यो, हेर्नुहोस् अब छायाले खाइसक्यो अब नि।
होइन ठिकै छ। अब त्यो कस्तो बालेनको प्रश्न सोधेपछि त कस्तो रिस उठ्दो रहेछ है, जसलाई पनि रिस उठ्ने बालेनको छायाले खाइसक्यो
र त्यस कारण उहाँ त अब फेल हुँदै जानुभयो नि त, बालेन त सफल हुँदै गयो। जब यिनीहरूले के त भनेदेखि त अब ए बाबा जुन देशको प्रधानमन्त्री आफ्नो कार्यकर्तालाई सडकमा उत्रो भन्न सक्ने कसको लागि भने मेयरको लागि, एउटा मुखाले केटो मनपरी बोल्दै हिँडेको छ, स्थायित्व हुन लागिसक्यो।
हो त, मनपरी बोल्ने के
हाम्रा कार्यकर्ताहरू खल्ती खल्तीमा मोबाइल छ, आफू झगडा गर्नु हो कि प्रतिकार गर्नु हो? हेर्नुहोस् 2076 सालमा के त सर्वोच्चले छिनिदिएको छ मुद्दा, त्यो बेला उहाँ आफै प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँको चाहिँ आफ्नै मान्छे अग्नि सापकोटा के खरेल के त अग्नि खरेल के हुनुहुन्छ, एटर्नी हुनुहुन्छ, महान्यायाधिवक्ता।
महान्यायाधिवक्ता हुनुहुन्छ, एटर्नी जनरल।
अब चाहिँ मुख्यमन्त्री डोरमणि पौडेल छ। अब भनेपछि सर्वोच्च
यहाँ मेयर पनि त थिए नि साक्य।
विद्यासुन्दर साकी, अब त्यो बेलामा मुद्दा छिनिएको।
अब छिनिसकेपछि कुरा के त भनेदेखि चाहिँ अदालतले त्यो बेलामा अपिल दिनु पर्दैन।
होइन, तपाईँको त्यो बेलामै चाहिँ अलिकति भए पनि उहाँले वार्निङ दिएको भए 76 साल भनेको तपाईँको कोभिडको अझ अगाडि भनौँ न, धेरै घरहरू त खोला किनारमा त्यही बेलामा बने हेर्नुहोस्, धेरैले बनाउँदैन थिए नि, आफ्नो वाला पसिनाको कमाइ त्यहाँ हाल्दैन थिए।
अनि बालेन आइसकेपछि अनि के बनाउँदैन थिए। अब अहिले आएर के छ भने अनि के अरे भनेदेखि चाहिँ बालेनलाई के न्यु खोज्ने त भने त्यो न्यु खोज्ने कहाँ अरे भने कि सर्वोच्च घेर्न पठाउनुपर्छ। निर्णय त सर्वोच्चले गरे नि,
सूचना जारी गरेर भनेर
मेयर कहाँ गएर हेर्नुहोस्, उल्टो हेर्नुहोस्।
बालेनलाई घेराबन्दी।
त्यस कारण अब जुन देशको प्रधानमन्त्री एउटा मेयरसँग जुझ्छ हेर्नुहोस्, जुन देशको प्रधानमन्त्री के गर्छ त भनेदेखि चाहिँ एउटा म्यानेजिङ डाइरेक्टरसँग जुझ्छ होइन।
अझ होइन, तर सर बालेन त भिजनरी नेता रहेछन् जस्तो लाग्यो क्या मलाई।
होइन, उसँग मिसन हेर्नु, उसँग मिसन पनि छ।
तपाईँको हेर्नुहोस् न, केपी ओलीले अमेरिकाबाट फर्किने बित्तिकै ओठे जवाफ लगाउनु भयो। के भन्नुभयो भने पानी पर्छ काठमाडौँमा बाढी आउँछ भन्ने त थाहा थियो, तर यति धेरै डुबान गर्ला भन्ने चाहिँ चिताएको थिएन भन्नुभयो।
हो, थाहा उहाँलाई खबर हुनुपर्ने नि त प्रधानमन्त्रीलाई।
तर 2.5 महिना अगाडि बालेनले लेखेका रहेछन्, 2 घन्टा पानी पर्दा यो ताल छ, 2 दिन पानी पऱ्यो भने के हुन्छ भनेर प्रधानमन्त्रीलाई प्रश्न सोध्नु भएको रहेछ उहाँले।
होइन, त्यो त उहाँलाई मतलबै हुँदैन नि। अब बालेनको चाहिँ नि फोटो राखेर टी सर्ट लगायो भनेर पौडिने, पौडिने बालेनको है कि।
फोटो लगाएको टी सर्ट
अब बालेनको चाहिँ मान्छेहरूले, बालेनको मान्छेहरू त्यो चाहिँ कन्सर्ट हेर्न गयो भनेर थुन्ने समातेर मुक्का हान्ने।
मुक्का हाने नि।
अब त्यसपछि के त फेरि उहाँ मैलपो सुरुवालमा सजिएर जाने मान्छे लुकेर लिभाइज प्यान्टमा गएर एकदम चाहिने क्याप स्याप लगाएर गएर हेलो फ्रेन्ड भन्ने। अब त्यहाँलाई के त भने मान्छेले बालेनकाले गरे कसले गरे तेरो भाषण सुन्न आएको होइन, भाग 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 है। अनि भनिसकेपछि उहाँ के त प्रतिशोधको राजनीति नेपालमा के भइरहेको छ, प्रतिशोधको राजनीति गरे यिनीहरूले। देश काल परिस्थिति भाँडमा जाओस् यिनीहरूलाई मतलब भएन। अझै पनि यिनीहरू के छ भने अझै राज्य सञ्चालन गर्छु, अझै राज्य गर्छु भन्नु त यो डाडुमा पान तार मर्नु जस्तै। अब यिनीहरूबाट हुँदैन केही पनि हेर्नु। तर यिनीहरू छोड्दैन हेर्नुहोस्। किन छोड्दैन? जब दशा लाग्छ नि अनि न्यु खोजेर मात्रै जान्छ कि। जस्तो तपाईँ हामी गाडी चलाउँछौँ, हाइवेमा गाडी चलाउँछौँ, आफूले उनले जित सकेन भने पछाडिको पनि जा भन्छौँ नि हामी। अब नसकिसकेपछि यिनीहरूले अब यो देश बचाउने हो भने यिनीहरूले सोच्ने बेला आयो कि आएन भन्नुहोस् त। यिनीहरूले अब यो तपाईँको यो बिपी राज
तर होइन, तपाईँले भने जस्तो सजिलै त यिनीहरूले छोड्दैनन् होइन। तपाईँले अब धेरै पटक भन्नुभयो हेर भाइ परिवर्तन हुन्छ त टेन्सन नलि भन्नुभयो होइन। मैले डेट धेरै पटक कुरेँ तर भएन। अब यहाँ के भने अघि भन्नुभयो त्यो दरबार मार्गमा के तेरो भाषण सुन्न आएको होइन भन्ने एउटा युवा थिए, जो युवाले त्यहाँ भिडियो खिचेर तेरो भाषण सुन्न आएको होइन भने नि ती युवा अहिले विदेश गए, थाहा पाउनुभयो?
जुन आवाज आयो नि विदेशमा बाबा, अमेरिकामा
ती युवा देश छोडेर गइसके क्या। तपाईँले भन्नुहुन्छ परिवर्तन हुन्छ केटा नआत्ती भन्नुहुन्छ, तर त्यो परिवर्तन गर्ने केटाहरू नै दिनदिनै विदेश गइसके।
होइन, ती अब अहिले आएर हिजबुल्ला र उसको त परेको छ, इजरायलको त्यत्रो छ, इरानको त्यत्रो छ भन्नु त सबै त मिडल इस्टमै छन्। नेपालीहरू त काम गरेर बसिया। आज भन्नु त इजरायलमा त्यो केयर गिभर भएर बसिया स्वास्नी मान्छेको के दुर्गति भयो होला। यहाँ बालबच्चा त यहाँ छ हेर्नुहोस्। अब त्यो स्थिति भएर ती सबै मान्छे चाहिँ यहाँ आयो भने के हुन्छ नि? यिनीहरूले यदि राम्रो गरे भए विदेशमा के त भन्दा चाहिँ अमेरिकामा गएको ठाउँमा नेपालीलाई सम्बोधन गर्न नसकिकन के त भनेदेखि चाहिँ नि सुरक्षाको कारणले भन्नु भने कम कुरा हो। तर फेरि म के भन्दैन, नेपालीले राम्रो गर्यो भन्न खोजेको होइन है मैले नि, त्यो आफ्नो देशको प्रधानमन्त्री त्यसो गर्न नहुने हो। तर प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भइदिनु पऱ्यो नि त। मै कृष्णप्रसाद भट्टराईसँग जाँदा हिँड्दाखेरि के त भने कत्रो स्वागत, कत्रो सम्मान, कत्रो मान हुन्थ्यो हेर्नुहोस् चाहिँ।
नेपालीहरूले त्यसै जुत्ताको माला लाउँछु भन्दैन थिए
के कुरा गरे अब तपाईँले चाहिँ कत्रा माला कत्रा चाहिँ ऊ ए बाबा प्रेजेन्ट दिएको चिज ल्याउन भ्याउँदैन थियो मान्छेहरूले नि, है कि।
हो र?
त्यो त आफ्नो मेरो त मैले त अनुभव गरेँ नि बाबा। अहिले आएर मेरो देश रोइराखेको छ हेर्नुहोस्, मेरो देशलाई दुखेको छ, तर यिनीहरूलाई दुखेन हेर्नुहोस्। यिनीहरूलाई केही गर्दा पनि अब के छैन, छैन। अब यो त के त भने कोरोना भाइरस पनि अर्को खतरा भाइरस पो आयो। कोरोना भाइरस त इन्जेक्सन निस्क्यो, समाप्त भयो। अब यिनीहरूको त के इन्जेक्सन निकाल्ने हो त्यो पनि सोध्नु पऱ्यो वैज्ञानिकले हेर्नुहोस्। यो चाहिँ पछि जुगाले पनि के गर्छ भन्नुहुन्छ भने रगत खाइसकेपछि झर्छ के है कि। जुगा पनि यिनीहरू त कहिल्यै पेट नआउने जुगा भयो हेर्नुहोस्। हामीले नपुग्ने, जति कमाए नपुग्ने हेर्नुहोस्।
जति कमाइ पनि नपुग्दो रहेछ।
अब कमाउँछन् किन? फेरि मैले यो दोहोऱ्याएँ, खाने भातै हो, सुत्ने खाटमै हो हेर्नुहोस्, काट्ने रातै हो, जाने घाटमै हो। जति पैसा भयो नि यो भयो 5 करोड हुनेले 5 बोतल रक्सी खाने पनि होइन, 5 किलो मासु खाने पनि होइन, 5वटा पलङमा सुत्ने पनि होइन, 10वटा घरमा ल्याट्रिन बनाए पनि 10वटा घरमा ल्याट्रिन सबै ल्याट्रिनमा पारे पाल त्यसो दिशा पनि पनि होइन। भनिसकेपछि अब के त भने यिनीहरूको सबै उमेर पुगेको छ हेर्नुहोस्। प्लेटमा डाक्टरको अनुहारहरू आउँछ, डाक्टरको अनुहार आउँछ, प्लेटमा यो नखा भनेको छ, त्यो नखा भनेको छ, प्लेटमा त्यही डाक्टर नखा भने मात्रै छ हेर्नु।
के भने आउँछ त्यस्तो?
आइहाल्छ नि है। यो खाने बित्तिकै भोलि म यसो हुन्छ, पैसा छ, अब पैसा टोक्नु भएन हेर्नुहोस्। उमेर पुगेपछि के हुन्छ भने यसो हेऱ्यो, खानु मन लागेको छ, यसो अहिलेतिर लेख्यो, डाक्टर पो हाँस्छ हेर्नुहोस् प्लेटमा।
कस्तो अचम्म कुरा भन्नुभयो।
है होइन, यो डाक्टर मुर्दा परेर यो नखा भनेपछि यसो के त भनिसकेपछि यो पैसा किन हेर्नुहोस् भने अब भनिसके यिनीहरूले के गरे त भने बिचरा दरिद्र थिए, यिनीहरूले केही देखेको थिएन, त्यस कारण के त भनेदेखि चाहिँ यिनीहरूले पैसा कमाउनु हुँदा केही पनि सोचेन। तर याद गर्नुहोस्, यो पैसा यिनीहरूले खर्च गर्नु पाउँदैन।
तर केपी ओलीले त अहिलेसम्म जानेर एक रुपियाँ पनि भ्रष्टाचार गर्नु भएको छैन, उहाँले भन्नुभएको छ।
होइन, उहाँले खानै भएको छैन। अहिले रुपियाँ छुनु पर्दैन नि त, त्यो ठाउँ ठाउँमा कमिसनहरू ठाउँ ठाउँमा ब्याङ्कमा पुग्छ, किन देख्न नि पर्दैन, सुन्न नि पर्दैन। त्यो पुगेको चिजले उहाँले सुन्न मात्रै हुन्छ, उहाँले उपभोग गर्न नि पाउनुहुन्न हेर्नुहोस्। त्यो पनि छ हेर्नुहोस्।
ल हस् काका, यहाँलाई धन्यवाद दिन चाहे।